जताततै खनेर छाडिएका उपत्यकाका सडकको अवस्था निकै जोखिम र अस्तव्यस्त छन्। सडक सुधार र निर्माणका नाममा जताततै निर्माण पूरा नगरी छाडिएका सडकले यात्रुको आवागमनमा समस्या थपिने गरेको छ।
सडक त एकदमै गाह्रो छ हेर्नुहोस्, एक दिन यस्तै बाहिर हिँड्नुपर्छ होइन, एक दिन हिँड्यो भने बाइक नि काम नलाग्ने हुन्छ, लुगा त यस्तै होइन, कहिलेकाहीँ अफिस हिँड्न हुन्छ, हिलो हुन्छ, बाटोबाट फर्केर हिँडिदिनु पर्ने त्यस्तो अवस्था आउँछ होइन।
सरकारको लापरवाहीका कारण उपत्यकाका अधिकांश क्षेत्रमा निर्माण थालेर छाडिएका वा निर्माणाधीन सडक खण्डमा उस्तै समस्या छ। फरक फरक आयोजनाका नाममा एउटै सडक पटक पटक भत्काउने गर्दा स्थानीयले समस्या बेहोर्नु परेको छ। सडकमा यात्रा गर्दा सडक पार गर्न नसकेर बीचबाटै फर्कनु पर्ने बाध्यता भएको समेत सडक प्रयोगकर्ताहरूको गुनासो छ।
बाटो चाहिँ नि तपाईँको बनाइदिन्छु भन्ने ल्याएर रोकिदिए, माटोहरू यस्तो अलपत्र बनाएको छ, जनतालाई साह्रै दुःख छ। अब यहाँको मान्छेहरूलाई चाहिँ नि गाडी अहिले आउजाउ बन्द छ, विद्यालय यहीँ छ, साह्रै कठिन भोग्नु परेको छ यहाँ।
एकीकृत रूपमा सडक निर्माण विस्तार र व्यवस्थित गर्नतर्फ लाग्नुपर्ने स्थानीयले सुझाइरहँदा पनि सम्बन्धित निकायको ध्यानाकर्षण हुन नसक्नु र आर्थिक वर्ष नजिकिएसँगै बजेट सक्ने मेसोमा लागि पर्नाले पनि राजधानीका सडक समस्याग्रस्त बन्दै गएको हो। तर सडक विभाग डिभिजन सडक कार्यालय भने सडक निर्माणको ढिलासुस्तीका कारण यस्तो रहेको बताउँछन्।
त्यो कस्तो छ भने हाम्रो अलिकति फिस्कल इयर नै अलिकति नमिल्या हो कि हाम्रो जुन आर्थिक वर्ष जुन भन्छ नि, धेरै देशहरूमा मार्च क्लोजिङ हुन्छ, हजुरले थाहा पाउनु होला, 31 मार्च क्लोजिङ हुन्छ होइन। त्यसपछि अप्रिल मई जुन होइन, 3 महिना मान्छे प्रिपरेसनको लागि हुन्छ। हामी कहाँ के भयो भने अलि यो असारको ठाउँमा वैशाखमा हामीले चाहिने यो फिस्कल इयर हाम्रो आर्थिक वर्ष राख्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भने इन हाउसको काम हाम्रो जुन छ नि, जस्तो लागत अनुमान तयार गर्ने, वार्षिक कार्यक्रम बनाउने, ठेक्कापट्ट आह्वान गर्ने, ठेक्कापट्ट मूल्याङ्कन गर्ने, त्यसपछि हामी ठेकदार चयन गरेर सम्झौता गर्ने। त्यसको लागि टाइम कुन दिन पऱ्यो भने ज्येष्ठ, असार, साउन, भदौ।
सम्बन्धित निकायहरू बीच नै सडक व्यवस्थापन गर्ने एकीकृत योजना छैन, जसको कारण सडक निर्माणमा ढिलासुस्ती बढेपछि राजधानीका सडक भद्रगोल स्थितिमा गुज्रन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।